पहिला मान्छे तोक्ने अनि कागज मिलाउने, झर्राबाट मात्रै होइन, पदोन्नतिमै चाहिँ पैसा मागिदिने। हामीहरू जति बेला जागिर खाइरहेको थियौँ असाध्यै हस्तक्षेप हुन्थ्यो। जस्तो आफ्नो मान्छे तल छ त्यो आएको छैन भने प्रमोसन रोकिदिने, 2 वर्ष 3 वर्ष। 30 करोडको एउटा सामान किनिदियो भने त 8 करोड मात्रैको सेवा हुने भयो। मन्त्रीहरू बदलिरहनुहुन्छ, पोलिटिसियनहरू बदलिरहनुहुन्छ, तर पुलिसको एउटा पद्धति छ, एउटा सिस्टम छ, त्यसैबाट चल्न दिनुपर्छ। यो चाहिँ यसको प्रधान कार्यालय यो धापासीमा छ र यसको 7वटै प्रदेशमा अफिस छ, 77वटै जिल्लामा छ र 200वटा स्थानीय इकाइहरूमा छ। र यो चाहिँ नेपालको सबैभन्दा ठुलो शाखा भएको, धेरै शाखा भएको एनजिओ हो। र यसको धर्म चाहिँ के हो त? यो एउटा सामाजिक संस्था हो। यसको धर्म चाहिँ तिनवटा छ। एउटा आफ्नो वर्गको लागि हितको काम गर्ने, एउटा समाजको लागि अपराध एउटा सभ्य समाज बनाउनलाई मद्दत गर्ने, तेस्रो राष्ट्रिय सुरक्षा अथवा राष्ट्रिय सुरक्षाका मामलामा यसमा लगभग 60,000 ट्रेन्ड मान्छेहरू भएको हुनाले राष्ट्रलाई केही पर्दाखेरि त्यहाँ योगदान दिने। यो तिनवटै हामीहरू काम गरिरहेछौँ। र आजको काम चाहिँ के थियो भन्दाखेरि पूर्व पुलिसहरूले आफूले एउटा कोष बनाए, जहाँ कोषमा पैसा हालेपछि हामीहरू पूर्व भयो। अब बहालको मान्छेले पनि कोषमा पैसा हाल्नुभयो, पूर्वले पनि कोषमा पैसा हाल्नुभयो, हामीहरू त रिटायर्ड भयौँ। त्यो कोषमा अहिले 4 अर्ब रुपियाँ छ। अब हामीलाई कस्तो लाग्यो भने 4 अर्ब मात्रै नहुनुपर्ने, 32 वर्षमा यो 4 अर्बभन्दा बढी हुनुपर्ने, यसको त एकचोटि छानबिन गर्नु पर्यो भनेर यो सङ्गठनले कुरा उठायो। तर यो कुरा कसलाई सोध्यो त? संरक्षकलाई। कोषको संरक्षक को हुनुहुन्छ? प्रहरी महानिरीक्षक। त्यसकारण तपाईँहरूले यहाँ अर्को कुरा के बुझ्नुपर्छ भने प्रहरी महानिरीक्षकसँग दुईटा रेस्पोन्सिबिलिटी रहेछ। एउटा शान्ति सुरक्षा गर्ने प्रहरी महानिरीक्षकज्यू, एउटा कल्याण कोषको संरक्षकज्यू। त्यसकारण हामीहरूको सरोकार आइजी साहबसँग अथवा शान्ति सुरक्षाको आइजी साहबसँग होइन, कल्याण कोषको संरक्षकज्यूसँग। एउटा कुरा हामीले यो उहाँसँग भन्यौँ कि 50 सालदेखि 70 सालसम्मको एकचोटि रिभ्यू गर्नु पर्यो, यो त अलिक कमै भयो, 32 वर्षमा 4 अर्ब चान्चुन त कमै भयो। अर्को इस्यु के थियो त भन्दाखेरि हामीहरूले त्यहाँ जुन कोषमा पैसा राख्यौँ 50-60%, त्यस बापत कमसेकम हामीले पनि निःशुल्क प्रहरी अस्पतालमा सेवा पाउनु पर्थ्यो, त्यो सेवा पाएनौँ, त्यो सेवा पाऊँ। र अहिले हाम्रो साथीले भन्नुभएको जस्तो तपाईँहरूको अगाडि हामीहरूले यो कुरा भनेपछि र हामीहरूको बिचमा भएका छलफलपछि निःशुल्क त होइन, बहालका प्रहरीले पाए सर स्वास्थ्य सेवा भनेको राम्रो हो, हामीहरूले पनि पायौँ, त्यसमा खर्च धेरै बढ्छ। त यसको लागि हामीले आज यो कार्यक्रम गरेकै किनभने हामीले जसलाई निवेदन दियौँ संरक्षकज्यूलाई धन्यवाद, जसले यो काम गरिदिनु भयो त्यहाँ एउटा उच्च अफिसरहरूको समूह हुन्छ पिसिसी भन्ने, उहाँहरूले पनि सिफारिस गरेकोमा धन्यवाद र कल्याणकारी समितिले त्यसलाई अनुमोदन गरिदिएकोमा धन्यवाद। त्यसकारण आज त्यो ग्रुप जसले हामीहरूलाई स्वास्थ्य सेवामा धेरै राम्रो निर्णय गर्नुभयो उहाँलाई हामीले धन्यवाद दियौँ। त्यसबाहेक सानातिना अरू कुराहरू थिए, जस्तो हाम्रो पनि त्यहाँ कोष सञ्चालनमा प्रतिनिधित्व बढोस्, हामीहरूका बालबच्चाहरूले पनि यो प्रहरी जागिरमा केही चाहिँ सुविधा पाउन् भन्ने थियो, त्यो चाहिँ नियमै संशोधन गर्नुपर्ने भएर त्यो प्रोसेसमा छ। त्यसकारण आजको यो प्रेस कन्फरेन्सबाट हामीलाई भन्नुपर्ने कुरा के छ त भन्दा प्रहरी सङ्गठनको त्यो प्रहरी कल्याण कोषबाट गरिदिनुपर्ने कुराहरू लगभग हाम्रो पुरा भयो। यदि पुरा भएन भने हामी अर्को चरणको आन्दोलनहरूमा जान्छौँ भनिरहेका थियौँ, त्यो हामीले जानुपर्ने ठानेनौँ। र त्यसै कारण अब एउटा मामला चाहिँ जुन 50 देखि 70 सालसम्मको छानबिनको मामला छ, त्यो चाहिँ पूर्व प्रहरी सङ्गठनलाई अझै क्लियर भएको छैन, किनकि हामीलाई बताइएको छैन राम्रोसँग। तर यो संरक्षकज्यूले गर्न सक्ने एउटा हामीहरूको माग र यो चाहिँ पुरानो प्रहरी महानिरीक्षकहरूको समय, संरक्षकको समय भएको हुनाले यो दुईटा कुरा अलग अलग हो। त्यसै कारण हामीहरूले पहिला के भन्यौँ त, संरक्षकज्यू तपाईँले नै समिति गठन गरिदिनुहोस्, तपाईँ अहिलेको संरक्षक हुनुहुन्छ, तपाईँको पालामा हामीलाई कुनै कुरो सोध्नु छैन, ठिक छ, तर पुरानोको चाहिँ सोधिदिनु पर्यो, तपाईँले समिति बनाइदिनु पर्यो भन्नेमा हामीहरू अड्यौँ।
तर हामीलाई नै एउटा रियलाइजेसन के भयो भने जुन सङ्गठनमा आफै अध्यक्ष अथवा संरक्षक भइन्छ, पुराना संरक्षकहरूको चाहिँ खोजबिजको लागि समिति बनाउन त उहाँलाई पनि गाह्रो हुन्छ, अलिकति गाह्रै हुने भयो। भनेपछि हामीले यसलाई के सोच्यौँ भने यसलाई हामीहरूले एउटा इस्यु त हो, यसको प्रश्नको जवाफ हामी लिन्छौँ, तर यसका लागि प्रहरी महानिरीक्षक वा संरक्षकज्यूसँग हामीले अपेक्षा राख्दैनौँ। उहाँलाई हामीहरू धन्यवाद दिन्छौँ कि हाम्रो स्वास्थ्य उपचार भयो, हामीहरूले अरू कुरा सरोकार राखेको हाम्रो भयो। यो जुन कोषको आयव्ययको कुराहरू छ त्यो चाहिँ हामीहरूले आफ्नो तरिकाले सम्बन्धितहरूलाई सोध्छौँ। चित्त बुझ्यो भने हामीलाई ठिकै छ, चित्त बुझेन भने त्यसका निकायहरू छन्, ती निकायहरूमा पूर्व प्रहरी सङ्गठनहरू आवश्यकता पऱ्यो भने जान सक्छ। त्यसै कारण हामीहरूले अगाडि बढाएको जुन एउटा अभियानलाई अथवा आन्दोलनलाई यही कुराले लिएर मेरो माग पुरा भएन भन्नेमा हामी छैनौँ। यसलाई हामीहरू त्यसको कोर्टमा होला, त्यसको उपचार, त्यसका उपचार छानबिन अरू गर्ने समितिमा होला, परिआयो भने सङ्गठन त्यहाँ जान्छ, त्यो एउटा विषयमा क्लियर भएको छैन। तर यतापट्टि हामीले निःशुल्क पाउनुपर्छ, हामीले यो पाउनुपर्छ, हामीलाई अफिस दिनुपर्छ। अनि अघि एउटा कुरा भन्नुभयो, कल्याण कोषमा यदि वर्षको 38 करोड रुपियाँ बाँडिन्छ भने 30 करोडको एउटा सामान किनिदियो भने त 8 करोड मात्रैको सेवा हुने भयो। त्यसकारण हामीले के भन्यौँ भने त्यसको 40% बहालका लागि कल्याणमा खर्च होस्, 40 प्रहरीको पूर्व प्रहरीको लागि खर्च होस्, त्यस्तो नीति बनोस् भनेका थियौँ। तर अहिले निःशुल्क स्वास्थ्य सेवा दिने बित्तिकै यो खर्च त 1010 भनौँ न 1000 गुणा बढ्ने भयो, बढ्न सक्ने भयो। त्यति बेलामा चाहिँ हामीले यो 40-40 भनेर बस्दाखेरि त्यो न्यायोचित भएन। त्यसकारण कृष्ण सरले भन्नुभयो त्यसलाई हामीले फिर्ता लियौँ। त्यसकारण तपाईँहरूको आजको प्रेस कन्फरेन्समा मैले निवेदन गर्नुपर्ने कुरा के हो, स्वास्थ्य सेवा कल्याण कोषको छानबिन के अरे यो 40-40 को मलाई अफिस दियो, यी कुरा सिद्धे, अलिकति बाँकी छ, हामीहरू सम्बन्धितसँग गर्छौँ। त्यसकारण यहीँबाट संरक्षकज्यूलाई धन्यवाद भनेको महानिरीक्षकज्यूलाई धन्यवाद, कल्याणकारी समिति जसले निर्णय गर्नु उहाँलाई धन्यवाद। यो निर्णय गराउनलाई पिसिसी भनेको जहाँ एआई साहबहरू हुनुहुन्छ, उच्च अफसरहरू, उहाँहरूले सिफारिस गरेकोमा धन्यवाद। अब यो कोषको छानबिनका कुरा, कोषमा रकम कम छ भन्ने कुराहरू त्यहाँबाट मात्रै समाधान नखोजिकन पूर्व प्रहरी सङ्गठनले आवश्यकता देख्यो भने यसलाई आफ्नो तरिकाले बाहिरबाट कतैबाट क्यारी गर्छ, तर यसलाई अब मागको विषयमा बनाउँदैन। आज सरहरूलाई यति नै निवेदन गर्नुपर्ने र तपाईँहरूले त्यो पहिला पनि हाम्रा कुराहरू जुन अब यो देशभरिका पूर्व पुलिसहरू जसले ज्ञापन दिए, संरक्षकज्यूलाई के भने हजुर हामीलाई यो छ भनेर 77वटा जिल्ला 7वटै प्रदेशबाट दिएको थिए। ती साथीहरूले सोधिरहनु भएको छ कि हाम्रो कुराहरू के भयो के भयो। आज मैले जे भने हाम्रा कुराहरू त्यही हो। अब यसलाई चरणबद्ध आन्दोलनमा हामीले गइरहनु पर्ने कुनै आवश्यकता देखेनौँ। यही कुराहरू सबै नेपालका सबै पूर्व प्रहरीहरू जो बझाङदेखि लिएर बैतडीदेखि लिएर ताप्लेजुङदेखि लिएर धनुषादेखि लिएर जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई यो नै हाम्रो हो। हामीहरूले जुन निःशुल्क स्वास्थ्य पायौँ अथवा बालका सरी पायौँ त्यसका लागि धन्यवाद सबैलाई। र आगामी साना कुराहरू वार्ता गर्दै जान्छौँ र जुन कोषको छानबिनको कुराहरू छ त्यसलाई हामीले यो संरक्षकज्यूसँग मागिरहने विषय बनाएनौँ, त्यसलाई हामीले बाहिर झिकेर सङ्गठनले आफ्नो तरिकाले अगाडि बढ्ने मामला बनायो। यही कुराहरू हजुरहरूले सबै हाम्रा कुना काप्चादेखि र हामीलाई माया गर्ने सरोकार राख्ने सबै जनसामु पनि पुर्याइदिनु होला, त्यो हामीलाई सहयोग चाहियो। धन्यवाद।
सर, एउटा हजुरलाई एउटा जिज्ञासा राख्न सक्छु?
हजुर,
हजुर, यहाँहरू पूर्व प्रहरी पनि हुनुहुन्छ। अहिले प्रहरीमाथि गृहमन्त्रीज्यूले सरुवा बढुवामा हस्तक्षेप गर्यो भनेर एउटा चर्चा भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? पहिले कस्तो हुन्थ्यो र अहिले कस्तो देख्नुहुन्छ?
होइन हामीहरू जति बेला जागिर खाइरहेको थियौँ असाध्यै हस्तक्षेप हुन्थ्यो। अब अहिले हामीहरू जागिरमा छैनौँ र त्यसले गर्दा यो हामीलाई भन्दा बढी बहाललाई थाहा होला। तर पूर्व प्रहरीको हैसियतले के भन्छौँ भने मन्त्रीहरू बदलिरहनुहुन्छ, पोलिटिसियनहरू बदलिरहनुहुन्छ, तर पुलिसको एउटा पद्धति छ, एउटा सिस्टम छ, त्यसैबाट चल्न दिनुपर्छ। जसरी कतिपय ठुला देशहरूमा मान्छे बदलिए पनि, जस्तो भनौँ न भारतको नेपाललाई हेर्ने दृष्टिकोण, भारतमा नेता के अरे प्रधानमन्त्री परिवर्तन हुँदैमा त बदलिया छैन। त्यस्तै गरी यो प्रहरीलाई प्रहरी नियमअनुसार चल्न दिने भन्ने कुरा चाहिँ प्रहरीबाट निक्लिया समस्या होइन। यो जो मान्छे जनप्रतिनिधि भएर आउनुहुन्छ, प्रधानमन्त्री, मन्त्री, उहाँहरूबाट क्रिएट गरेको समस्या हो। यो जम्मै उहाँहरूको कारणले आएको हो, नत्र प्रहरीले आफ्नो दिशा थाहा छ, आफ्नो काम थाहा छ, आफ्नो सीमा थाहा छ। यदि दिइरहनु भएको छ भने त्यो ठिक होइन। तर यो बाहिर बसेर मैले दिएको दिएको छैन भन्ने कुरा चाहिँ बालकाले राम्रोसँग भन्न सक्नु होला, हामीले भन्न सक्दैनौँ। तर हाम्रो पालामा चाहिँ बहुत हस्तक्षेप थियो।
तपाईँको पालामा सरुवा बढुवामा हस्तक्षेप।
सरुवाबाट मात्रै होइन, पदोन्नतिमै चाहिँ पैसा मागिदिने, के के थियो के के थियो त्यति बेला त। एक तलबाट ल्याएर तिन तह मुनिको, तिन ग्रुप मुनिकोलाई तानेर ल्याइदिने, आफूलाई पाएक परेन भने प्रमोसनै ननिकालिदिने 4-4 वर्षसम्म। जस्तो आफ्नो मान्छे तल छ त्यो आएको छैन भने प्रमोसन रोकिदिने 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अनि मान्छे इन्सपेक्टरमै 15 वर्ष बस्नुपर्ने, अनि गएन 30 वर्ष जाहिर खाने, 15 वर्षसम्म त उसको जीवनै त्यहाँ सिद्धिने। यस्ता धेरै कुराहरू छन्। अब मलाई थाहा छैन अहिले के छ, किनकि हामी प्रहरीमा छैनौँ।
यो त तपाईँले भन्नुभएको कुरा आयो, मानाङ्क होला नि त, कसरी माथि लिने भन्ने नियमावली स्पष्ट होला नि।
नियमावलीमा स्पष्ट भए पनि त्यहाँ के हुन्छ भने पहिला बोर्ड बस्छ, त्यो बोर्डलाई नम्बर दिने हुन्छ, बोर्डले नम्बर दिनु सक्ने हुन्छ। अब बोर्डले नम्बर दिने बेलामा मन परेकोलाई पुरा दियो, मन नपरेकोलाई 1-2 दियो, अनि ती खाली बनाइदियो, सिधाइदियो। त्यो त कस्तो हुन्छ भने त्यो एउटा बोर्ड बस्छ, त्यो बोर्डले पहिला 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 त अझ कस्तो पनि थियो भने पहिला मान्छे तोक्ने अनि कागज मिलाउने, त्यस्तो पनि थियो। जस्तो म पनि पद खाली राखेर एसएससीमा हामीलाई रिटायर्ड गर्यो, मेरो उमेर 43-44 वर्ष थियो। ऊ हाम्रो एकजना अधिवक्ता सर हुनुहुन्छ, उहाँहरूलाई 15 वर्ष कि 14 वर्षमा एउटै पदमा राखेर 2, 3, 4 वर्ष त प्रमोसनै नगर्दै मान्छे गएन। यस्तो हुन्थ्यो, यस्तो हुनु हुँदैन। मलाई अहिलेको बेलामा तपाईँले सोध्नुभयो भने मैले भन्दैन, किनकि त्यो मलाई थाहा छैन, त्यो बहालका साथीहरूले भन्न सक्नुहुन्छ।
अनि सिनियरले जुनियरलाई सल्युट हान्नु पर्यो भने, जस्तै म उदाहरण दिउँ, अहिलेको आइजी जो हुनुहुन्छ नि, उहाँसँगैको अहिले एसएसपी हुनुहुन्छ अरे है, हामीले न्युजमा पढ्न आएको हो। उहाँभन्दा सिनियर एसएसपी हुनुहुन्छ भने जुनियरलाई सल्युट हान्न पर्यो भने हिंसाबोध हुन्छ सर?
यो कस्तो रहेछ भने जस्तो अहिले सेनामा मैले के देखेँ, एक वर्षभित्र हुने प्रमोसन पहिल्यै लिस्ट निकालिदिने। जस्तो एक वर्षमा 10-20 10जना खाली हुनेवाला छ, थाहा हुन्छ नि त, यसको अहिले जान्छ, यसको त्यो त शाखै हुन्छ नि। अब भनेपछि 10जना जान्छन् भन्यो भने 10जना पहिले प्रमोसन गरिदिने सिनियरमा। अब के भयो, उहाँ खाली हुने बित्तिकै त्यो मान्छे ट्वाक्क के गर्यो, उता गयो। त्यो सेनामा चाहिँ त्यो अस्तिको एउटाबाट मैले थाहा पाएँ। अब यो एक्ज्याक्टली यो हो होइन। प्रहरीमा पनि मेरो विचारमा त्यस्तै आवश्यकता छ। तर प्रहरीमा चाहिँ के हुँदो रहेछ भने कुनै मान्छे सिनियर भएर फिल्डमा ऊ तगडा नहुनु पनि सक्ला, त्यस कारण केही मान्छेलाई तगडा ग्रुपबाट ल्याउने, केही मान्छेलाई सिनियर ग्रुपबाट ल्याउने भनेर पनि नीति बनाइयो। त तगडा को भयो त? जो आफूलाई मनपर्छ उही तगडा भयो। ट्रेनिङ भएको मान्छेहरू परेनन्, अरूहरू परे। अब त्यस कारण जहिले जबसम्म नैतिकता भन्ने लागु हुँदैन कुनै सिस्टमले काम गर्दैन। तर तपाईँले भने जस्तै आफूभन्दा जुनियरहरू माथि गइसकेपछि त्यसलाई अलि निरुत्साहित हुने त स्वाभाविकै हो। तर फेरि के दिन्छ भने कारण दिँदैन, तिमी यस कारण जुनियर भयो भन्दैन, ड्याक्क प्रमोसनमा कहाँबाट भएर निकालिदिन्छन्। मान्नु पर्यो त्यो सबैको हकमा, अहिलेको आइजीको हकमा भए होइन नि, धेरै पहिला 40 वर्ष अगाडिबाट हेऱ्यो भने त्यो हुँदै आएको छ। अब त्यसलाई एउटा पोजिटिभबाट हेऱ्यो भने काबिल थियो माथि आयो भन्ने पोइन्टबाट हेऱ्यो भने त्यसलाई जस्टिफाई पनि गर्न सकिन्छ। होइन फौजमा यो चाहिँ सिनियर हुँदाहुँदै दिएन भन्यो भने त्यसलाई गुनासो पनि गर्न सकिन्छ। अब यसको बिचका बाटो खोजेर हिँड्नुपर्छ। यस सर, तपाईँहरू सबैलाई धन्यवाद।